त्यसरी यतालाई त यता पनि।
Thank you.
बोल्नु छोडेको थियो फेरि आज।
हाम्रो बहिनीहरू पनि बिजी, दाजुहरू पनि बिजी, सबै बिजी बिजी। आमामामा, कति राम्रो राम्रो देखेको हाम्रो। साडी लाउने जति चाहिँ बस्नु, ए उठ्नु। कुर्ता लाउने पनि बसे हुन्छ।
कागजपत्र बनाएर यता डाइरेक्ट युकेमा आउने भनेको, तर गाउँको आफ्नो मान्छे भेट्नु गएको छ। भोलिपल्ट आज भेट्यो, भोलिपल्ट छुस खतम भएको ऊ चाहिँ एकदम डेडली। र मैले यतातिर धेरै कन्ट्याक्ट गर्ने कोसिस गरेँ छोराहरूलाई, तर म असफल भएँ, मैले सकिनँ। त्यसै कारणले गर्दा हामीले कन्ट्रिब्युसनको पनि प्रोसेस पनि चालेन, कारण किनभने ऊ मेम्बरसिप पनि थिएन। यहाँनिर कन्ट्रिब्युसन उसले पहिला मेम्बर त्यस्तो उसमा उसले कन्ट्रिब्युसन गरेको थिएन। ऊ बसेको हो। अब त्यसै कारणले गर्दा गर्न सकिएन। अब यसमा भरे यहाँ सानो मिटिङ हुन्छ, त्यो पनि कुरा म निकाल्छु। बहिनीहरूले यति सुनिदिनु भयो, त्यो हो। अरू त धेरै कोभिडले कति नम्बर सिकिस्तै बनाएको थियो। हाम्रो जैन सोम र नेत्र सोमलाई त साह्रै बनाएको थियो, एकदमै साह्रो बनाएको थियो। तर साथीहरू भएको छ निकै, त्यो पेन्सन खान होला, नेपालको पेन्सन धेरै खान होला, ठिकै छ यसमा। उसलाई अब हाम्रोबाट सधैँ माफी हुन्छ, ऊ जहिले पनि वेलकम छ, उसलाई ठिकै छ। बाँकीहरू त हामी सन्चै छौँ, ठिकै छौँ होला।
Thank you, thank you जयलाई।
Awesome.
दुइटैमा। Thank you, thank you Nisha, thank you Jay, तपाईँहरू आइदिनु भयो। उसको नाम चाहिँ सानोमा चाहिँ पटार सिंह हो।
यो कसरी पैसा उठाउनुपर्छ भने के हल्दार उठ्न चाहिँ हात उठाउनु। हात उठा।
हल्दार भए पो हात उठाउनु।
कोब्रो उठ्न चाहिँ चुपचाप। कोब्रो उठ्न चाहिँ हात कोब्रो उठ्न कहाँ हल्दार?
कोही छैन। सिपाही सबै हामी सिपाही हो।
W2।
सिपाही हो नि त।
हामीसँग नम्बरी हो दोषे।
सिपाही होइन, सिपाही पनि
होइन, ऱ्याङ्क अनुसारको पैसा उठाउनुपर्छ क्या, ऱ्याङ्क अनुसारको पैसा उठाउनुपर्छ।
त्यसो भने त भन्दै भन्दैन।
होइन, यो ठुल्ठुलाहरूलाई धेरै धेरै पैसा जान्छ, हामी
हामी कम्ती गाडी
अन्त त्यही भएर मैले त्यो गरेको हल्दार एउटा पनि रहेनछ।
के गर्नु, धेरै पैसा उठाउनु होइन, कसले उठाउनु? नेक्स्ट इयरको पार्टी त अब म बाहिर बसेर मैले के भन्न सक्छु, एउटा मेरो छ भने जुलाईमा चाहिँ डेडली नाइटमेयर टाइम रहेछ। धेरै प्रोग्राम झुलेर जुलाईमा चाहिँ नगरौँ, हुँदैन जुनभित्रमा गरौँ भन्ने म बाहिरै बसेर पनि म यही सल्लाह दिन सक्छु तपाईँहरूलाई, त्यति नै हो।
क्यान्डिडेटको एकछिनै त क्यान्डिडेटको जो जो अघि आउनु भने सर म अगाडि बढेँ, म फेरि कहिले नहुने होइन, कहाँदेखि आयो यहाँहरूले जुन सल्लाह।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो सबै एग्री हुनुपर्छ, नत्र भने एग्री गर्नु त हुँदैन।
होइन साथी हो, तपाईँहरूको अगाडि मैले भनेको छु, हामी एक वर्षको भनेर भनेको गर्दाखेरि अहिले एक वर्ष छ भने धेरै कुरा नगरौँ, किनभने अर्को पालि।
एक्ज्याक्टली मैले भनेको एक वर्ष अगाडि दिने। अब हाम्रो नवनिर्वाचित अध्यक्षज्यूबाट चाहिँ अब हाम्रो अहिलेसम्मका अध्यक्ष भएर लिनुभएका म हाम्रो बिल सोमलाई चाहिँ नम्बर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद। सम्पूर्ण नम्बरी र सम्पूर्ण टिमलाई नै बिल सोम अनि महेन्द्र सोम दुवैजनालाई चाहिँ यति यो अप्ठ्यारो टाइममा कोभिडको बेलामा एकदमै गर्नु पऱ्यो, सरी माफ गर्नुहोस् होला।
अहिले हाम्रो नवनिर्वाचित अध्यक्षज्यूलाई दिएँ मैले उहाँको मन्तव्य र हामीप्रतिको एउटा के भने जिम्मेवारिताको उहाँले कुरा गर्नुहुन्छ र धन्यवाद।
जे होस्, धन्यवाद भुवन नम्बरी।
मलाई त्यति लामो बोल्नु त आउँदैन, जहिले पनि मेरो चाहिँ एकदमै सर्टकट हो, छोटो मिठो होइन। गर्दाखेरि यो हाम्रो दिल नम्बरीको टिम अध्यक्षता तपाईँले अब 3 वर्ष होइन, 5 वर्ष गरेर अब आज सक्नुहुँदैछ होइन। तपाईँ जति पनि कार्यभारमा जति पनि आएको तपाईँले काम राम्रो गर्नुभयो होइन, अनि टिमलाई यसरी नै अगाडि ल्याउनु भयो। गर्दाखेरि यसको लागि हामी सबै नम्बरीको तर्फबाट अनि बहिनीहरूको तर्फबाट, भान्जा भान्जीको तर्फबाट हजुरलाई धेरै धन्यवाद। अनि नम्बरी महेन्द्र सोम पनि तपाईँलाई पनि। अब हामी आजदेखि नयाँ टिम ठानेको छ। अनि हजुरहरूले हामीलाई अब यसरी यसले केही गर्छ भनेर तपाईँले हामीलाई चुन्नु भएको छ, गर्दाखेरि यसको लागि धन्यवाद। अब आउने एक वर्षको लागि चाहिँ अब मेस्टोनले यो जति पनि नम्बरीको कार्यभार लिँदैछ, त्यसमध्ये चाहिँ अब मलाई फेरि अहिले चेयरम्यानको रूपमा तपाईँहरूले मनोनित गर्नुभयो, त्यसको लागि thank you. Plus अनि मसँग काम गर्ने चाहिँ अब अहिले इमिडिएटली के अरे ट्रेजरर हाम्रो खिम सोम अनि हाम्रो गङ्गा सोम हुनुहुन्छ सल्लाहकारको लागि, अनि हजुरहरू सबै सल्लाहकारहरू हुनुहुन्छ है। गर्दाखेरि अनि हाम्रो नम्बरीको मिसन भनेको के भन्दाखेरि यसरी नै हाम्रो नम्बरीको ग्यादरिङ यसरी हाँसी खुसी जहिले पनि भेला हौँ हामीहरू होइन, वर्षको एकपल्ट हामी भइन्छ, गर्दाखेरि भेला हौँ, दुःख सुखको कुरोहरू गरौँ। अनि अघि हाम्रो हरि सोमले भने जस्तै अबको 5 वर्षमा त हामी त फ्री हुन्छौँ, अन्त हामीलाई चाहिने हाम्रो यही नै हो फेरि होइन। गर्दाखेरि अब यसरी नै हामी जाउँ अब। र अनि हामीलाई यसरी तपाईँहरूले नोमिनेट गरेकोमा हजुर सबैलाई धन्यवाद भन्दै छोटो मिठो वक्तव्य म यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद। Thank you very much. Thank you.
भाइ, कुन हो एउटा फेरि?
बियर पनि लिएन है।
पर्दैन।
जहाँ पनि ढोका मरिगयो।